बाराईघाट हो र बाराईघाटमा पर्यटकहरूको चहलपहल केही बढेको पनि हामी देख्न सक्छौँ।
धेरै ध्यान दिनुपर्छ। अब चाहिँ घरभित्रै कतिखेर गुम्सेर बसिराख्ने होइन, के अरे, तर हामी बाहिर जान पाछौँ भन्दैमा हामीले चाहिँ यो चान्सेसको चाहिँ दुरुपयोग गर्नु भएन।
हजुर हजुर
अनि हामी चाहिँ आफ्नो स्वास्थ्यको।
हजुर। आज मिति 2078, आज साउन महिनाको 6 गते आज हामी रहेका छौँ र हामी पोखराको लेकसाइड क्षेत्र र लेकसाइडको यो बाराईघाट र फुटट्र्याक क्षेत्रमा हामी देखिरहेका छौँ। यहाँ पर्यटकहरूको निकै चहलपहल भइरहेको छ र पोखरामा पछिल्लो क्रममा यो लकडाउन केही सहज भइसकेपछि, लकडाउन पूर्ण रूपमा खुलेको छैन, यद्यपि केही सहज भइसकेपछि पर्यटकको चहलपहल बढिरहेको छ। यो केही दृश्यहरू तपाईँलाई हामी देखाइरहेका छौँ र डुङ्गा सैर गर्नेहरूको पनि सङ्ख्या बढेको छ भने यहाँ फुटपाथमा व्यापार गर्ने विभिन्न चटपटे पसलहरू पनि हामी देखिरहेका छौँ। यति बेला हामीसँग फेवा डुङ्गा व्यवसायी संगठनका उपाध्यक्ष र पर्यटन व्यवसायी मंगल नेपाली हुनुहुन्छ। तपाईँलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
साँच्चै यो अब आजबाट यो कास्कीमा अथवा पोखरामा लकडाउन केही थप सहज भएको छ र पर्यटन व्यवसायहरूलाई पनि आजबाट केही खुकुलो बनाइएको छ। होटलहरूमा 50% सिट क्षमतामा सञ्चालन गर्ने दिने हैन, लङ रुटमा पनि अब अनुमति का केही प्रशासनको अनुमतिमा सवारी साधन सञ्चालनको लागि अनुमति दिएको छ। त्यो सँगै के पोखरामा पर्यटन प्रवर्धन हुने गरेर केही चहलपहल सुरु भएको हो?
त्यति चलपल त सुरु भएको छैन। अब त्यो खुलेको हो भने अब केही दिन भोलि पर्सिबाट केही मान्छेहरू आजाद होला। अहिले त आउन जान त गर्नुभएको छ। यो फेवातालमा डुङ्गा पनि गए शनिबारदेखि सुचारू रूपमा सञ्चालन भएको छ र अहिले पनि अब त्यति सञ्चालन भए पनि त्यति राम्रो अब ग्राहकहरू आउनु भएको छैन, पेसेन्जरहरू आउनु, पर्यटनहरू आउनु, आन्तरिक पर्यटन पनि कम आउनु भएको छ।
ए हजुर हजुर। जस पर्यटकहरू आउनु भएको छैन अथवा होइन?
किनभने त्यहाँ अब जोर बिजोर गाडी चल्ने अनि लामो दूरीको गाडी नचल्ने, अब यहीँ नजिकको गाडी चल्ने, नगरको गाडी चल्ने भएको हुनाले त्यति उहाँले चाहिँ अब यो फेरि तेस्रो लहरको चाहिँ यो कोरोना के थपिने भन्ने कुरा छ नि, त्यसमा पनि मान्छे त्रास भएर चाहिँ मान्छे अलिकति कम भएको देखिएको छ।
त्यही त बाराईघाटमा अहिले हामी छौँ र बाराईघाटमा हेर्दाखेरि यहाँ धेरै आन्तरिक पर्यटकहरू निकै चहलपहल देखिरहेका छौँ। साथै यसले बिस्तारै अब पर्यटन चाहिँ अब भनौँ न आशावादी हुने खालको एउटा देखाएको सङ्केत हो।
यो बाराईघाट भनेको यो अन्तर्राष्ट्रिय, यो चाहिँ नेपाल अधिराज्यको नभइकन यो विश्वव्यापी देश, हरेक देशको आउने ठाउँ हो यो। यहाँ चाहिँ अब दुई चारजना भनेको यहीँ पोखराका वासीहरू दुई चारजना यसो चलपल भएको छ। अरू आन्तरिक पर्यटन पनि बढेको छैन। यहाँ चाहिँ अब भनौँ कुनै पर्यटकको एउटा पनि बढेको छैन। यो डुङ्गा पनि त्यति राम्रो चलेको छैन। दिनमा 4-5, 5-7वटा डुङ्गा चलेको छ, त्यहाँभन्दा चलेको छैन। डुङ्गा पनि गाह्रो छ। अब पर्यटन व्यवसायीलाई त कति गाह्रो छ, कति अब गएको अब चैतबाट भनेपछि अहिलेको लगभग 1.5 वर्ष भइसक्यो, अहिलेसम्म ठ्याप्पै छ। अब गाईगोठ जस्तै भएको छ पर्यटनको होटलहरू, रेस्टुरेन्टहरू अब कुनै पनि खुलेको छैन। अब खुलेछ भने केही सहज होला, नत्र भने गाह्रो छ।
जस्तै हामी देखिरहेका छौँ फेवातालको केही किनार भागमा केही फोहोर जन्ने र केही विभिन्न अब यो भनौँ न बन्दाकोपी खालको झार अनि त्यसपछि जलकुम्बी लगायतको झारहरू देखिरहेका छौँ र यो झारहरू पनि आइरहेको छ। यसले गर्दाखेरि डुङ्गा व्यवसायलाई गाह्रो अप्ठ्यारो कस्तो पारेको हुन्छ त?
होइन, परम्परा चाहिँ यो जलकुम्बी झार र यो झारहरू धेरै पहिला आउँथ्यो, अहिले त थोरै आएको छ। यसले डुङ्गाहरूलाई कुनै असर पनि पारेको छैन। र यो चाहिँ अहिले बाँध खोलिदिएको हुनाले यो सानो तानो झार भएको हुनाले सबै बगाएर तल ड्याम साइडतिर लगेको छ।
हजुर
डुङ्गा व्यवसाय समितिलाई कुनै असर पारेको छैन र यो फोहोर झार पनि कम आएको छ यतिखेर।
हजुर हजुर। मेसिनको प्रयोग गर्नु परेको छ कि छैन?
परेको छैन, आवश्यक छैन, मिसिनको आवश्यकै परेको छैन। र अब हामीले नगरपालिकासँग पहल गरेका छौँ। अहिले मेयर साहब अब त्यो हृदयाघात बिरामी भएको केही रकमहरू अब यो पोखरा नगरपालिकाले रकम दिन्थ्यो र डुङ्गा व्यवसायी समितिले पनि यो चाहिँ निकालेर फालिन्थ्यो। अहिले डुङ्गा व्यवसायी सङ्गठनमा केही रकमै छैन। अब महानगरले र वडाले र केही रकम अब रूपान्तर गरिदिनु भयो भने अवश्य पनि डुङ्गा व्यवसाय समितिले यसलाई फाल्ने पहल गर्छ।
पोखराको पर्यटन प्रवर्धन गर्न के गर्नु पर्ला?
पोखराको पर्यटन गर्नलाई अब सबै खुल्नु पर्यो, होटल रेस्टुरेन्ट बारहरू सबै खुल्नु पर्यो, गाडीहरू सबै खुल्नु पर्यो। अन्तर्राष्ट्रियमा पनि म्यासेज पठाउनु पर्यो कि अब पोखरामा, नेपालमै भनौँ, पोखरा नभइकन नेपालमा अब कोरोना मुक्त भयो, अब तपाईँहरू आउन सक्छन् भने राम्रो म्यासेज विदेशतिर गयो भने आउन सक्छन्, नत्र खुल्यो भने आन्तरिक पर्यटन दुई चारजना आउला, त्यसले चाहिँ अब कसैको रोजीरोटी नचल्न नि सक्छ। र भाडा त कति 2 वर्ष भयो भाडा पनि तिर्नु भएको छैन। अब मेरै चाहिँ भाडा भन्ने हो भने मेरो पनि अहिलेसम्म मैले भाडै पाएको छैन, त्यति अप्ठ्यारो छ मेरो। म पनि पर्यटन व्यवसाय हो, मैले भाडा पाएको छैन। गएको चैतको 11 गतेबाट भाडा पाइयो होइन, आधा भनेछ त आधा पनि पाइयो होइन। हामी धरी बेहालतमा बसेका छौँ, गाह्रो छ। हजुर धन्यवाद।
हस् धन्यवाद। हस् धन्यवाद। उहाँ हुनुहुन्थ्यो मङ्गल नेपाली, एक पर्यटन व्यवसायी र उहाँ डुङ्गा व्यवसायी पनि हुनुहुन्थ्यो। र पक्कै पनि उहाँले भनिसक्नु भएको छ अहिले कोरोनाको कहरले गर्दा धेरै गाह्रो छ, अब बिस्तारै यो चाहिँ पहिलाकै अवस्थामा फर्केला भन्ने आश उहाँहरूमा छ।
उपाध्यक्ष।
हजुरको परिचय दिन्न, कहाँबाट आउनुभयो नि सर?
मेरो मदन पोखरेल, तनहुँ। म दमौलीबाट।
दमलबाट परिवारसहित आउनुभयो है।
हजुर हो।
आज कहाँ कहाँ घुमघाममा निस्किनु भयो त?
हामी पोखरा सर र खासै धेरै ठाउँ नघुम्ने, कोरोना छँदैछ, बाँकी नै छ।
ए हजुर हजुर।
यस्तो बेलामा हिँड्ने कुरो पनि हुँदैन। यसो धेरै भयो घरमा बसेको, त्यही निस्केको बाहिर।
अनि कस्तो लाग्यो पोखराको यो ठाउँ? अब विशेष त कोरोनाको कहरले गर्दाखेरि होइन, अब यही
कोलम खुला छ, खै मास्कहरू लगाएको देखिँदैन कसैले, धेरै मान्छेहरू मास्क हजुर बढी नै अपनाउनु पर्ने हुन्छ।
सावधानी बढी अपनाउनु पर्यो अझै है। भनेपछि तपाईँहरूको बसाइ पोखरा एक दिन मात्रै हुन्छ कि आजै फर्किनुहुन्छ?
होइन, हामी फर्किहाल्छौँ।
ए भनेपछि आज कहाँ कहाँ घुम्नुभयो पोखरा लगभग लगभग?
हामी फर्स्ट यहाँ आइयो, अब
डुङ्गा सवारी गर्नुभयो कि गएन?
भयो,
गर्नुभयो है।
अब बिन्दबासी मन्दिर पुगेर अनि फर्किन्छौँ हामी।
ए के छ अब कतिको तपाईँहरूलाई चाहिँ अब अरू थप चाहिँ पर्यटन प्रवर्धन गर्न के के भइदियो हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई?
होइन, यो अब सेफ्टी रुलहरू प्रयोग गर्नुपर्छ, जस्तो सेनिटाइजर भयो, मास्कहरूको प्रयोग गर्नु पर्यो। अनि त्यसपछि खुलम खुला हिँड्नलाई PCR ठाउँ बेला बेलामा टेस्ट गरेर अनि खोपलाई अनिवार्य गराइदिनु पर्ने हुन्छ।
हस् धन्यवाद। हस् धन्यवाद। उहाँ हुनुहुन्थ्यो एकजना आन्तरिक पर्यटक हुनुहुन्थ्यो, उहाँ तनहुँबाट घुमफिरमा निस्किनु भएको थियो सपरिवारसहित र आज पोखराको डुङ्गा सैर गर्नुभयो फेवातालमा र त्यसपछि अब बिन्दवासीनको लागि उहाँहरू लाग्दै हुनुहुन्छ, त्यो खालको प्रतिक्रिया पनि दिनुभएको थियो। शनिबारदेखि पोखरामा व्यावसायिक रूपमा पनि डुङ्गा सञ्चालनमा आइरहेको छ। पोखराको फेवाताल यति बेला जलकुम्भी र बन्दाझारले पनि ढाकिएको छ केही भागहरू। र अगाडि हामीले जानकारी गरायौँ, पक्कै पनि मङ्गल नेपालले भने जसरी पानीको बहावले केही भागलाई लगेको थियो र केही व्यक्तिहरू यो फेवातालको किनारमा यसरी सेल्फी हान्ने र फोटो खिच्न पनि आएको देख्न सकिन्छ। यति बेला हामी फेवातालमा रहेका छौँ र फेवातालमा केही युवाहरूलाई देखिरहेका छौँ। केही समय अगाडि उहाँहरूले सेल्फी फोटो खिच्नुभयो। कस्तो लागिरहेको छ हजुर, कहाँबाट आउनुभएको, अलिकति केही प्रतिक्रिया दिनु न।
हामी मियापाटनबाट आएको छु।
हजुर,
अनि तपाईँहरूमा अहिले दामी देखेको छ, हामीलाई राम्रो लागेको छ होइन। पहिला पहिला तपाईँहरूमा जम्मै कुरा राम्रो लागेको छ।
के के कुरा राम्रो लाग्यो फेवातालमा?
पहिला पहिला कोरोनाको टाइममा मान्छे नहुँदाखेरि नराम्रो लागिन्थ्यो, अहिले मान्छेलाई देखेको धेरै मजा राम्रो लागेको छ, धेरै अलिकति मजा आउँछ यहाँ। अनि मान्छेले हेर्दा धेरै मजा आउँछ।
तपाईँको नाम?
इमरान खान।
भनेपछि आज बकर ईद होइन, के के गरेर मनाउनु भयो आजको यो बकर ईदमा?
आज बोक्री त आज हामी खुसी काटे अनि धेरै उ गरे, नामाज समाज पढे, त्यसपछि हामीलाई धेरै रमाइलो भयो। त्यसपछि हामी फेवाताल घुम्न आएको।
अनि खुसी मनाउन फेवातालमै आउनुभयो है।
त्यसरी
कतिजना आउनुभएको तपाईँहरू?
हामी यहाँ 7 जना छौँ।
7 जना आएको।
7जना आउनुभएको। के के गर्नुभयो आज, कहाँ कहाँ घुम्नुभयो?
हामी फर्स्टचोटि नै यहीँ आएको, अनि
हामी त पहिला घुम्न फर्स्टचोटि नै यहाँ आएको छु। अहिले यहाँबाट घुमेर चाइनिज गुम्बा जाने, त्यसपछि भोलि सारनकोट जाने, जम्मै ठाउँमा घुम्छ। अब
अब घुम्ने भनेपछि अब तपाईँहरू यहीँको मान्छे पनि किन पोखरा फेरि घुमिराख्न मन लाग्छ के के हो?
हामीलाई घुमिराख्न मन लाग्छ।
हो, घुम्दाखेरि के हुन्छ?
घुम्दाखेरि एउटा नेपालमा चाहिँ हामीलाई धेरै ऊ लाग्छ के, एउटा राम्रो लागिन्छ हामीलाई।
राम्रो लाग्छ, रमाइलो हुन्छ, राम्रो चिनेको ठाउँ हुन्छ। अनि यस्तो यस्तो जुन इन्डियामा देखेको छैन त्यो नेपालमा देखिरहेको।
इन्डियाबाट हामीलाई नेपालमा यस्तो हुन्छ नि, नेपालमा जहिले पनि आउँछ त हामीलाई धेरै माया लाग्छ। नेपालले हामीलाई धेरै माया दिन्छ के, मान सम्मान दिन्छ, जमाइदिन्छ नेपालले। त्यही भएर हामी नेपाली आएर बस्छौँ। हामीलाई यस्तो लाग्छ। तर हाम्रो महिना महिनामा कहिले कहिले हामी फेवाताल आएर बस्छौँ, हामीलाई यहाँ धेरै शान्ति आउँछ मनमा।
हो, कहाँ हो आफूहरू पुरानो घर?
हाम्रो पुरानो घर इन्डिया हो।
इन्डिया कोलकाता मालदा जिल्ला।
हस्, thank you. ल ल, यहाँ युवाहरू हामी देखेको थियौँ, पक्कै पनि उहाँहरूको जन्मघर भारत हो, इन्डिया हो र उहाँहरू यसरी मियापटनमा बस्दै आउनुभएको छ। यद्यपि यो बेलामा अहिले उहाँहरू घुमफिरमा आज बकरिद पनि भएको हुनाले सार्वजनिक बिदा सरकारले दिएको थियो, त्यो कारणले गर्दा पनि आज उहाँहरू पोखराका विभिन्न ठाउँहरू घुम्नको लागि यसरी निस्केको कुरा पनि उहाँले हामीलाई जानकारी गराउनु भएको थियो। र हामी यति बेला पोखराको फेवातालको लेक साइड क्षेत्रमा रहेका छौँ र यो बाराघाट भन्दा थोरै माथिपट्टि रहेका छौँ र एउटा रेस्टुरेन्ट सायद भर्खरै खोल्दै तयारी हुनुहुन्छ। उहाँ चाहिँ बाहिर यो घाम लागेपछि कुर्तीहरू सुकाएर बस्नुभएको छ। हजुरको परिचय दिनु न।
मेरो धनकुमार नेम्बाङ हो हजुर।
अनि नेमाङ सर, अनि के छ, कति समयपछि खोल्नुभयो त आज यो रेस्टुरेन्ट?
यो 2.5 महिना भयो हजुर।
भनेपछि त्यही त गाह्रो भयो होला है 2.5 महिनासम्म।
गाह्रो भयो नि अब यहाँ, अब मान्छे छैन यहाँ, अब खानको लागि नि गाह्रो भयो, सबै समस्या भयो यस्तो, त्यो भएर खोल्न लागेको।
अनि अब के के मापदण्डहरूलाई अप्नाएर खोल्दै हुनुहुन्छ त?
त्यही सेनिटाइजरहरू राखेको छ, त्यो सरसफाइहरू यताउति सबै गरेर राखेको छ, मास्कहरू लाएर।
अब त्यही त, अब यो बारेघाट फेवातालको किनारमा केही पर्यटकहरूको चहलपहल पनि सुरु भएको देखियो होइन?
हजुर हजुर।
अब तपाईँहरू आशावादी कतिको हुनुहुन्छ?
अब हेरौँ, अब आजदेखि सुरु हुन्छ, अब कस्टमर कति आउँछ त्यो अनुसारले थाहा हुन्छ।
ए भनेपछि जस अब केही आशावादी हुनुहुन्छ होइन?
केही आशा त छ भन्नु पर्यो।
के भइदियो हुन्थ्यो भन्ने चाहना छ तपाईँहरूको?
अब लकडाउन खुलिदिए हुन्थ्यो, लकडाउन खुलेर अलिक सहज भइदिए हुन्थ्यो।
त्यही त, आजबाट त अब यो भनौँ न अब कास्कीमा पनि अलि सहज खालको लकडाउन सुरु भएको छ क्यारे होइन? अनि यसले गर्दा तपाईँलाई थोरै। हस्, धन्यवाद।
बोल्नै नदिने।
ल दाइलाई उहाँ चाहिँ पारिवारिक रूपमा बाबुले अलिकति गर्नुभयो होइन, डिस्टर्ब गर्नुभयो, ठिक छ। उहाँहरूलाई चाहिँ जस अब आजबाट यो सञ्चालनमा ल्याइसक्नु भएको छ। अब बिस्तारै यो चाहिँ आन्तरिक पर्यटकहरू आउनेमा आशावादी हुनुहुन्छ। नानुको नाम के हो नि नानु?
भने
जया खातुन।
जया खातुन। ए भनेपछि आज बकरईद मनाउँदै हिँडेको? के के गर्नुभयो नि आज?
आज नको कपाल खोलेको, कपाल खाएको।
अनि कहाँ घुम्न आएको नि अहिले?
यहाँ
बेग्नास्थल ए फेवाताल।
फेवाताल। को कोसँग आएको घुम्न?
को कोसँग आउनु भएको रे?
मम्मी,
अनि यता फर्केर हेर न।
उता दिदी, फेरि म
अनि डुङ्गा चढ्नु भयो कि भएन?
चाहिँ
चढ्नु भयो? ए कस्तो रहेछ लेक साइड?
राम्रो।
राम्रो रहेछ। फेरि तपाईँ बोल्दैन न। जस्तै तपाईँहरू आज बकरईद पनि हो होइन, आज पोखराको कुन कुन ठाउँ घुम्न निस्किनु भयो त आज?
हजुर, हामी बेग्नास्थल फेवातालहरू यताउता हल्का फुल्का सबै ठाउँमा।
ए सबै तालहरू घुम्न निस्किनु भयो।
हजुर,
जस कोरोनाले गर्दाखेरि घरमै बसिरहेको अवस्थामा अहिले अलि सहज भएपछि यसको अवसरलाई सदुपयोग गर्न पनि तपाईँहरू निस्किनु भएको?
अब के भन्ने, अब कोरोना त छ होइन, त्यही पनि अब बकरिद छ हल्का नहिँडेको मतलब लकडाउन भइराखेर घरमा बस्दा एकदमै टाइम स्पेन्ड नभएर हल्का घुमौँ फ्रेस हौँ भन्ने तालले हिँडेको।
अन्त जस्तो मान्छेहरू बाहिर निस्किन खोजिरहनु भएको छ, अब त केही दिनमा निस्कनुहुन्छ, उहाँहरूलाई तपाईँको सुझाव के छ, के गरेर निस्क्यो भने राम्रो हुन्छ बाहिर निस्किँदा?
हजुर हजुर, होइन अब सेनिटाइजर मास्क लगाउने होइन, आफ्नो सुरक्षा आफै गर्नु पर्यो, अब अरूले गरिदिने कुरा हुँदैन, त्यही भएर सुरक्षा चालले बाहिर निस्किने एकदमै राम्रो चालले हिँड्नु, आफै सुरक्षा गरेर सेनिटाइजर मास्कहरू लगाएर।
बाहिर कस्तो देख्नुभयो हजुर हिँड्दाखेरि अरू मान्छेहरूलाई?
अरू मान्छेहरूलाई होइन राम्रैसँग हिँड्नु, मास्कहरू अब सेनिटाइजर युजहरू राम्रोसँग गरेर हिँडिराख्नुपर्छ होइन। त्यस्तो उस देखेको छैन कि नराम्रो चालले सबैको फेस हेर्दा मास्कै हुन्छ, मास्क नलगाएको छैन, त्यही पनि अब हिँड्ने त होइन होइन, त्यही पनि अब हल्का बच्चालाई नि कति घरै राख्ने, अनलाइन क्लासहरू पढिराखेको बच्चाहरू हुन्छ, अलिकति फ्रेस नै हुन्छ लकडाउन खुलेपछि, अब त्यही भएर हिँड्ने हामी।
हजुरको नाम भनिदिनु न।
मेरो आफरिन बानु हो।
Thank you. हस्, उहाँ हुनुहुन्थ्यो एकजना पर्यटक र उहाँहरू चाहिँ पक्कै पनि आज यो बकरिदकै अवसरमा घुमघाममा निस्किनु भएको उहाँले हामीलाई प्रतिक्रिया दिनुभएको थियो।
Thank you.
यसरी पर्यटकहरूलाई उहाँहरूले काइकिङ गर्दाखेरि कसरी गर्नुपर्छ भनेर सिकाउँदै प्याडल बोट। यो बाराईघाट हो र बाराईघाटमा पर्यटकहरूको चहलपहल केही बढेको पनि हामी देख्न सक्छौँ। यहाँ तपाईँहरू कहाँबाट हो नि? अनि धेरै दिनपछि चढ्नुभयो होला है डुङ्गा? ए फर्स्ट टाइम पनि हो। कस्तो भयो अनुभव बताइदिनु न। रमाइलो लाग्यो है।
एकैछिनमा
ए हस्, धन्यवाद। ल नमस्ते, मैले यहाँ केही पर्यटकहरूलाई देखिरहेको छु। नमस्ते हजुर, हजुरको नाम भनिदिनु न।
नमस्ते, मेरो नाम चाहिँ अनुष्का श्रेष्ठ।
अनि आज कति दिनपछि आउनुभयो फेवाताल किनारमा घुमघाममा निस्किन?
3-4 महिनापछि
कस्तो फिलिङ भयो, कस्तो रहेछ फेवाताल, कस्तो थियो अहिले चाहिँ सोचे जस्तो भएको रहेछ अथवा कस्तो रहेछ, कस्तो लाग्यो?
धेरै चेन्जेसहरू भयो रहेछ। अनि पानीको लेभल नि हल्का माथि आइरहेछ।
के के कुराहरू चेन्ज भन्नुभयो?
पहिला त एकदम सानो थियो।
पहिला धमिलो धमिलो थियो त्यो ड्यामको लागि भनेर ताल सुकेको थियो, अहिले तालमा चाहिँ धेरै पानी हुँदाखेरि चाहिँ हामीलाई खुसी लागिरहेको छ।
अनि तपाईँहरू घुम्दाखेरि साँच्चै अहिले यो कोरोना त अझै पनि छ क्यारे होइन?
हजुर,
अब कास्कीमा त 20 गतेसम्मै लकडाउनको फेरि समय अवधि बढाइएको छ होइन? अब यो अवस्थामा कसरी चाहिँ घुम्ने अलिकति केही बताइदिनुहोस् न।
अब लाइफ हो, चलिराख्नुपर्छ, घरभित्र कति थन्केर बस्ने होइन, मास्क लाउनु पर्यो, डिस्टेन्स मेन्टेन गर्नु पर्यो, सेनिटाइजर लगाउँदै हामीले आफ्नो जीवनलाई त्यही अनुसार।
फेरि आफ्नो स्वास्थ्यको बारेमा आफै ध्यान दिनु पर्यो।
हजुर,
तपाईँहरू के फिल्डमा हो काम गर्ने?
उहाँ चाहिँ नर्स हुनुहुन्छ।
म चाहिँ मेडिकल
ए मेडिकल। ए मेडिकल भएको हुनाले थोरै केही टिप्सहरू दिनु न, जस्तै यो कोरोना कालमा कसरी अब घुमघाममा वास्तवमा अब लङ रुटको सवारी साधनहरू पनि आज निश्चित पास दिएर, प्रशासनको पास दिएर सञ्चालनमा आजबाट सुरु भएको छ भने होटलहरूमा पनि 50% जसो सिट क्षमतामा सञ्चालनको अनुमति दिएको छ। यो अवस्थामा चाहिँ होइन कोरोना फेरि निमिट्यान्न भएको छैन, यद्यपि कोरोनाको सावधानी अपनाउनु पर्ने अवस्था छ। यो बेलामा धेरै व्यक्तिहरू बाहिर घुम्न निस्किरहेको अवस्था छ।
हजुर,
यस्ता बेलामा चाहिँ ठ्याक्कै तपाईँ मेडिकल पर्सन भएको हुनाले के के कुरामा ध्यान दिएर चाहिँ हामी घुमघाममा निस्किनुपर्छ के बताइदिनुहोस् न।
मैले चाहिँ घरबाट निस्किनु ननिस्किनु भनेर चाहिँ भन्दिनँ। अब के अरे यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ मेन्टल हेल्थको नि धेरै ध्यान दिनुपर्छ। अब चाहिँ घरभित्रै कतिखेर गुम्सेर बसिराख्ने होइन, के अरे तर हामी बाहिर जान पाछौँ भन्दैमा हामीले चाहिँ यो चान्सेसको चाहिँ दुरुपयोग गर्नु भएन।
हजुर हजुर
अनि हामीले चाहिँ आफ्नो स्वास्थ्यको लागि चाहिँ हामीले चाहिँ आफै चाहिँ ख्याल राख्नु पर्यो।
हजुर।
अब मास्क लाउनु पर्यो, अनि अब चाहिँ डिस्टेन्स मेन्टेन गर्नु पर्यो। उहाँ र म चाहिँ के अरे एउटै फ्यामिलीको भएर चाहिँ हामी चाहिँ के अरे अब सँगै हिँडिराखेको छ। के अरे अब हामीले चाहिँ मैले पहिला नै मास्क लगाएन, तर अब हजुरहरू चाहिँ नजिक आउँदा गएर चाहिँ मैले मास्क लगाएँ।
हो,
आफ्नो स्वास्थ्यको ख्याल चाहिँ मैले आफै राखेँ।
आफैले गर्नु पर्यो है।
हजुर, त्यही भएर चाहिँ हामीले चाहिँ आफ्नो स्वास्थ्यको ध्यान चाहिँ आफै राख्नुपर्छ। अनि
आज घुमघाममा कहाँ कहाँ निस्किनु भयो?
हामी चाहिँ यहीँ के अरे यसो के अरे दुईजना मात्रै केही ड्राई पिकनिक गरौँ भनेर आएको। अनि अब चाहिँ अघि भर्खरैसम्म चाहिँ सानो सानो पानी परिरहेको थियो, त्यही भएर हामी घर फर्किनको लागि चाहिँ गइरहेको थियौँ। अनि फेरि पानी बन्द भयो। सो यस्तो फेवातालको सुन्दरता यसो हेरेर फर्क्यौँ भनेर अनि यहाँ रोकेको।
फेरि फर्किनु भयो, फेरि फेवातालले तान्यो। ए हस् हस्, हजुरको परिचय भनिदिनु न, हजुरको परिचय छिटो।
मेरो नाम शालिनी घिमिरे, म चाहिँ अहिले हाल स्टुडेन्ट हो।
ए हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो दुईजना पर्यटक, उहाँहरूले एकजना मेडिकल पर्सन पनि हुनुहुन्थ्यो र पक्कै पनि तपाईँहरूलाई राम्रो टिप्स पनि दिनुभयो। कोरोनाको कालमा यो एकदमै सावधानी अप्नाएर मात्रै यस्तो घुमघाममा निस्किनु होला भनेर उहाँले विशेष तपाईँहरूलाई अनुरोध गर्नुभएको छ।
पोखराको लेक साइड हो र केही दिन लगभग वैशाखको 16 गतेबाट कास्की अथवा पोखरामा लकडाउन सुरु भएको हो। अहिले धेरै सहज भएको अवस्थामा खोलिएको लेक साइडको यो दृश्य तपाईँहरूलाई हामी देखाइरहेका छौँ, हेर्न सक्नुहुनेछ। यहाँका होटल, रेस्टुरेन्ट, विभिन्न ट्रेकिङ गाइड, त्यसै गरी ट्रेकिङ इक्विपमेन्टका पसलहरू पनि सुरु भएको छ भने रेस्टुरेन्ट, होटलहरू पनि बिस्तारै खोलेको अवस्थामा हामी देख्न सक्छौँ। अन्य समयमा यति बेला पर्यटकको घुइँचो हुने ठाउँ हो। यद्यपि कोरोनाले गर्दा अहिले पसलहरू खोलिएका छन्। दुई चारजना पर्यटक खट्टे हामी देख्न सक्छौँ। आन्तरिक पर्यटकको रूपमा सेन्ट्रल पोइन्ट हामी आएका छौँ।